काठमाडौँ हुने बेला पनि मेरो छोरीलाई मम्मी 18 गते परीक्षा भनेर कस्तो गर्यो कस्तो गर्यो।
राम्ररी भन्छ, देश विदेश हुने दिदीबहिनी साथीभाइ भन्।
नमस्ते, मेरो नाम लक्ष्मी सिजाली मगर। अनि म अब बच्चा बिरामी भएर म यहाँदेखि अब 3 गतेसम्म बच्चा स्कुल गएछ। स्कुलबाट फेरि अनि अब 4 गतेको दिनमा मैले यहाँबाट बच्चा सुर्खेत राणा मेडिकलमा लगेँ। राणा मेडिकलबाट लगेर पनि राणा मेडिकलले पनि रिफर त काठमाडौँ जा भनिदियो। राणा मेडिकल त्यहाँ फेरि नेपालगञ्ज लगेँ। नेपालगञ्ज लगेर फेरि नागरिक हस्पिटलमा अस्पताल गरेँ। अस्पताल गर्दा पनि त्यहाँबाट पनि फेरि काठमाडौँ नै जा भनेर रिफर गरिदियो। रिफर गरिदिइसकेपछि मैले 2-3 फेरासम्म मैले अब सन्चो होला बच्चालाई ऊ होला भनेर मैले यहाँबाट रातारात दिन रात भनेर मैले काठमाडौँ पुऱ्याएँ। काठमाडौँ पुऱ्याइसकेपछि मैले जेठा आफ्नो अब अलिअलि सक्दो सहयोग अब आफूले गर्ने कर्तव्य मैले गरेर आएँ। अब लास्टमा अब पैसा नपुगेको कारणले गर्दाखेरि म अब यहाँसम्म अब मैले डक्टरले नलैजाऊ नलैजाऊ भनेर भन्नुभएको थियो, बिन्ती जोड्नु भएको थियो डक्टरले मलाई नलैजाऊ बाबुको भविष्य नबिगार भन्नुभएको थियो। मसँग आर्थिक कमजोरी भएर मैले यहाँसम्म मैले बाबुलाई मरे पनि मेरै काखमा मर्ला, बाँचे पनि मेरै काखमा बाँच्ला भनेर मैले त्यसरी उठाएर ल्याएँ मैले बाबुलाई। अहिले मलाई समस्या सबै दाजुभाइ दिदीबहिनीले मलाई समस्या सहयोग गरिदिनु। मैले यहाँसम्म बाबुलाई लिएर आउनु मलाई थिएन कि आवश्यक। मैले अहिले आफूसँग आर्थिक कम भयो, मैले के गर्ने, त्यसरी उठाएर ल्याउनु पऱ्यो बाबुलाई। सबैले सहयोग गरिदिनुहोस् मलाई। मेरो बाबुको भविष्य हुन्छ। डक्टरले त नलैजानुहोस् नलैजानुहोस् भनेर बिन्ती जोड्नु भएको थियो। मैले के गर्ने, मसँग आर्थिक अगाडि बढ्ने समस्या पुगेन। मैले त्यसरी समातेर बच्चालाई ल्याएँ।
अनि के भन्यो, के बिरामी छ भन्यो डक्टरले?
डक्टरले मलाई ब्लड क्यान्सर छ भन्यो बाबुलाई।
हजुरको छोरीलाई
मेरो छोरीलाई ब्लड क्यान्सर छ भन्यो। मैले भने अनि त्यहाँबाट मैले त्यति पनि अब मलाई सुर्खेतमै भन्यो सर ब्लड क्यान्सर भनेर। मैले अनि त्यहाँबाट अनि अब नेपालगञ्ज लगेँ। त्यति पनि मलाई विश्वास लागेन कि मैले नेपालगञ्ज नागरिक हस्पिटलमा पनि त्यही भनिदियो मलाई। त्यहाँ पनि मैले खर्च गरेँ। फेरि त्यहाँबाट फेरि काठमाडौँ लगेँ। काठमाडौँ पनि मलाई अनि सिधै बाबुको ढाडको मासु तानेर लग्यो। अनि लगेर दिल्ली लग्यो। दिल्ली लगिसके पनि दिल्लीबाट फेरि रिपोर्ट आयो। रिपोर्ट आइसकेपछि मलाई अब रिपोर्ट आएर मैले अगाडि बढाउने, म किमो चढाउनु पर्छ, तेरो बाबुलाई सन्चो हुन्छ भनेको थियो डक्टरले। त मैले काठमाडौँमा भनेको थिएँ सर, मैले जबरजस्ती बाबुलाई बाँचे पनि मेरै काखमा बाँच्ला, मऱ्यो पनि मेरै काखमा मर्ला भनेर मैले त्यसरी समातेर हिँडेँ।
त्यहाँ काठमाडौँमा
के गर्ने, आर्थिक कम भएपछि आर्थिकै छैन मसँग। गरेँ मैले 1-1.5 लाख त मैले खर्च गरेँ। मैले मेरा माइती थिए, दाजुभाइ थिए, दिदीबहिनी थिए, सबैले मलाई हालिदिए। मेरो यतिसम्म त मैले खर्च गरेँ कि यहाँभन्दा अब मैले मऱ्यो पनि मेरै काखमा मर्ला, बाँच्यो भने मेरै काखमा बाँच्ला भनेर मैले त्यसरी बच्चा उठाएर हिँडेको कि मैले अहिले एक हप्ताभित्रैमा म ल्याउँछु जसरी भए पनि भनेर।
कति दिन भयो तपाईँले ल्याएको बच्चालाई?
मैले आज 3 दिन भयो, एक हप्ताभित्रमा ल्याउँछु भनेर काठमाडौँ लैजान्छु भनेर मैले ल्याउँछु, मैले यहीँ ल्याउँछु वापिस ल्याउँछु।
3 दिन। एक हप्ताभित्रमा कहाँ काठमाडौँ लग्नुपर्ने?
बच्चालाई नलैजानु झन् साह्रो हुन्छ, गाह्रो हुन्छ, तपाईँको बच्चा सन्चो हुन्छ, कस्ता कस्ता बच्चा सन्चो भएको छन् भनेपछि तपाईँको बच्चाको भविष्य नबिगार्नुहोस् भनेर डक्टरले, नर्सहरूले अनि ठुला ठुला ती अन्य संस्था पनि रहेछ कि त्यहाँ खाना फ्री, बस्न फ्री तपाईँलाई दिन्छु भने अर्काको ठाउँमा सर म के गरी बस्ने एक्लै होइन, अर्काको ठाउँमा कोही अघि छैन कोही पछि छैन भनेर म त्यसरी म तडपेर निस्केँ कि त्यो हस्पिटलबाट। त्यस्तो भयो मलाई। अब के गर्ने, अब मैले अहिलेसम्म त मैले त अब यस्तो नहोला नचाहिएला भनेर अब यस्तो नहोला भन्ने भई हामी थियौँ कि प्रक्रियामा, अब यस्तो अचानक भयो, अब के गर्ने सब। अब देश विदेश रहने दाजुभाइ दिदीबहिनी सबैले मेरो छोरीलाई बचाइदिनु। अब मैले अब त्यही प्रार्थना गरेछु। मैले त अब सबैभन्दा बचाइदिए भए मेरो छोरीलाई राम्रोसँग मैले केही गर्न पाए भए, मेरो छोरीले पढ्न भोलिबाट आजबाट परीक्षा छ, मेरो छोरीको हालत त्यस्तो छ।
भन् भन् भन्। देश विदेश गर्ने सहयोग भनेर।
आजबाट परीक्षा काठमाडौँ हुने बेला पनि मेरो छोरीलाई मम्मी 18 गते परीक्षा भनेर कस्तो गर्यो कस्तो गर्यो।
राम्ररी भन्नु, देश विदेश हुने दिदीबहिनी दाजुभाइ सम्पूर्णले सहयोग गर्नु अनुरोध गर्दछु भन्नु,
सम्पूर्ण देश विदेश रहने दिदीबहिनीले सम्पूर्ण दाजुभाइले मेरो छोरीलाई सहयोग गरिदिनु होला।
आग्रह गर्दछु भन्नु नरोएर।
होइन।
बाबा नरोएर।
ठिक छ, अहिले अलि सन्चै छौ हो, अनि पढ्नु मन लाग्छ?
मन लागेन।
अनि परीक्षा चलिरहेछ है, अनि के छ परीक्षा दिने भनेको छौ? के भन्नुभएको छ मम्मीहरूले?
सन्चो भएपछि जाला भन्नु मैले।
हो, उसलाई स्कुलमा जाने भन्छन्।
सरले आज 17-18 गतेबाट स्कुल मम्मी परीक्षा छ भने मम्मी मलाई घरमै पेपर दिनुहोस् मम्मी, मलाई सरबाट लिएर म घरमै, सरले पास बनाएको हुन्न मम्मी, म आफै पास हुन्छु भन्छ कि बच्चाले, त्यस्तो छ क्या।
दर्शकवृन्द, म अहिले चौकुने गाउँपालिका वडा नम्बर 8 को गुटु भन्ने ठाउँमा उपस्थित भएको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले यो जो घर छ, यो घरको माथि यो जो खाली नै छ, 10 वर्षको बच्चा रेखा कुमारी सिजाली, जसलाई चाहिँ एउटा ब्लड क्यान्सरको सेन्ड्रोम जो लक्षण देखा परेको छ भनेर अघि भर्खर एकजना डाक्टरले पनि भन्नुभयो।
त्यो कहाँ बसेको
अब यो अवस्थामा चाहिँ उहाँलाई चाहिँ अब हामी अहिले उहाँको घरमा छौँ।
घर त्यत्तिकै
अब उहाँको घरको पारिवारिक स्थिति पनि उहाँले चाहिँ उहाँको मम्मीले चाहिँ भनिसक्नु भएको छ, साह्रै नाजुक छ। एउटा पढौँ पढौँ भन्ने उमेर, पढौँ खेल्ने भन्ने उमेरमा चाहिँ अहिले यो सानो बच्चालाई यस्तो पहिलो फर्स्ट फेज जो ब्लड क्यान्सरको फर्स्ट फेज हो भन्ने हामीले बुझेका छौँ। अब तपाईँ हाम्रो एउटा सानो सहयोगले चाहिँ यो बच्चालाई फेरि नयाँ जीवन दिन सकिन्छ भने तपाईँ हामीले थोरै भए पनि सहयोग किन नगर्ने? यसमा चाहिँ हाम्रो कर्णालीवासी, नेपाल अधिराज्यका सम्पूर्ण जनतालाई मेरो यही भिडियो मार्फत विनम्र आग्रह के छ भने तपाईँको एउटा सानो सहयोगले यो बच्चाले पुनर्जन्म पाउन सक्छ र यो उहाँको आमाले चाहिँ एउटा आफ्नो बच्चाको त्यो ओठमा हाँसो देख्न पाउनुहुन्छ भने तपाईँ हामी सबै मिलेर थोरै सहयोग गरौँ र यो नानीको चाहिँ जीवन बचाउँ भन्दै म तपाईँहरूसँग हार्दिक अपिल गर्दछु। धन्यवाद।